धनु राशि।
2081 सालमा धनुराशिको लागि कस्तो छ त? आफन्तसँग कस्तो सम्बन्ध रहन्छ? गोचरले कस्तो अवस्था बताउँदछ? जीवन पद्धति कस्तो हुनुपर्छ? तपाईले गरेका कर्मले तपाईलाई ग्रहले कसरी साथ र सपोर्ट दिन्छन् र 81 सालमा कस्ता कस्ता दिनहरूको कस्तो कस्तो समयको र परिस्थितिको सामना गर्नुपर्छ, यसका बारेमा कुराकानी गर्नेछौँ। तपाईले यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न सक्नुहुन्छ। 2081 सालमा शनि गोचरमा शुभ फल प्रदान गर्नेछन्। गुरु या बृहस्पति, राहु केतु भने अशुभतामा रहनेछन्। शनिले अनुशासनको वृद्धि गराउनेछ, शनिले न्यायको वृद्धि गराउनेछ, शनिले सरकारी जागिर कुनै पनि सेक्टरमा तपाईलाई सफलताका लागि इङ्कित गर्नेछ। यसले शरीरको क्रान्ति पनि, शरीरको शान्ति पनि तपाईलाई प्रदान गर्नेछ। गलत कर्ममा अभिप्रेरित गर्ने छैन, सकारात्मक कर्ममा तपाईलाई प्रेरित गर्नेछ। केही लोभ, केही मोह भने तपाईको बढ्न सक्छ। केही चिजमा तपाईलाई मनको दुःखहरू आउन सक्छ। केही चिजमा तपाईलाई मनको अशान्ति बढ्न सक्छ। केही चिजमा तपाईका चिजहरू तपाईले थाहा पाउनुहुन्न। तपाईले जे चिज प्राप्त गर्नुहुन्छ त्यो चिजले तपाईको मनको अशान्ति बढ्नेछ। सुखको बाटो या दुःखको बाटोमा तपाई अगाडि बढ्नुहुन्न भने तपाईलाई केही चिजको आभास हुँदैन। त्यस आधारमा शनिको लागि यो वर्ष अत्यन्तै सुखद छ। शनिले दिने, शनिका क्षेत्रमा रहने, जस्तो फलामको काममा रहने या न्यायालयमा रहने या कुनै पनि कूटनीतिक नियोग, एनजिओ आइएनजिओ, कुनै जागिरमा यस्तो सेक्टरमा रहने व्यक्तिको लागि अत्यन्तै शुभप्रद छ। आर्मीमा, पुलिसमा, अनुसन्धानको क्षेत्रमा यहाँ पनि तपाईलाई शनिले न्यायोचित ढङ्गबाट लाभ प्रदान गर्नेछ। तपाईको बढुवा हुन सक्छ, तपाईलाई राम्रो ठाउँमा पोस्टिङ हुन सक्छ, आफूले सोचे जस्तो, आफूले इच्छाए जस्तो कुनै चिजहरू प्राप्त हुन सक्छ। फेरि वैदेशिक क्षेत्रका केही कामहरू भने बन्न सक्छन्। बृहस्पति राहु केतु खराब हुँदा पारिवारिक सम्बन्धमा केही विवाद आउन सक्छ, बिछोड हुन सक्छ, टाढा हुन सकिनेछ। कुनै चिजलाई आफूले धेरै नजिकमा ल्याइयो भने त्यसले आफूलाई समस्याग्रस्त पनि बनाउन सक्छ। त्यता पनि तपाईँले संयम र सतर्क हुन जरुरी छ। आकस्मिक रूपमा कुनै घटनाक्रम, कुनै भवितव्य एक्सिडेन्ट, चोटपटकको भय, मानसपटलमा अशान्ति, यी कुराहरू पनि बृहस्पतिले लिएर आउनेछ। ज्ञानको अभाव हुन सक्छ, बुद्धिमा कुनै ढङ्गबाट खराबपना आउन सक्छ, कुनै न कुनै हिसाबले अशान्ति मचिन सक्छ। कुनै जग्गा किन्न खोज्दै हुन्छ, घर किन्न खोज्दै हुन्छ, कुनै नयाँ चिज गर्न खोज्दै हुन्छ, त्यो रोकिन सक्छ। कुनै पेसा व्यवसायमा हुनुहुन्छ, त्यो पेसा व्यवसायमा विचलन आउन सक्छ, मनको विचलन आउन सक्छ। त्यसले यात्रा भने तपाईँलाई गराउनेछ। यात्राबाट धेरै लाभ लिन नसके पनि पढाइको सेक्टरमा या कुनै चिज ज्ञानको सेक्टरमा कुनै नयाँ कुरा सिक्ने कुरामा भने तपाईँले पर्याप्त लाभ लिन सक्नुहुन्छ। कुनै चिजहरू भाडामा लागिरहेको छैन, कुनै चिजबाट पैसाहरू आइरहेको छैन, जग्गा बेचेर कुनै व्यवहार मिलाउनु पर्नेछ, त्यो भने तपाईँको यो वर्ष रहनेछ। लामो समयदेखि कुनै पनि सरकारी क्षेत्रका कुनै पनि एक्जामहरू लेखिरहनु भएको छ, त्यहाँ पनि तपाईँलाई सफलता प्राप्त हुन्छ। अनि बढुवाहरू भइरहेको छैन, त्यहाँ पनि बढुवाको सम्भावना देखिन्छ। अर्को कुरा, शैक्षिक क्षेत्रमा राम्रै उन्नति प्रगति हुनेछ, तर केही विषय परिवर्तन, एउटा सब्जेक्टबाट अर्को, एउटा कलेजबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने, होस्टल सर्नुपर्ने, या तपाईँलाई पढाइकै कारणले गर्दा एउटा घर छोडेर अर्को घरमा या आफ्नै घर छोडेर अन्त्यतिर बस्नुपर्ने, भाडामा बस्नुपर्ने यो अवस्थाहरू पनि आउन सक्छ।
बृहस्पतिले केही ज्ञानको ज्योतिलाई बढाउनेछ। तपाईको दिमागमा भएको दीप प्रज्वलित हुनेछ। तपाईले जस्तो इच्छा गर्नुहुन्छ पढाइको लागि त्यो केही न केही हिसाबमा वातावरण बन्ने खालको योग पनि देखिएको छ। कर्मक्षेत्रमा केतु, जसले कुलको उन्नति गराउने, जसले राज्य सत्ता प्राप्ति गराउने, जसले सरकारी झन्डा हल्लाउने, कुनै जीवनमा ठुलो चिजको एहसास गर्ने ध्वजा, यानि कि तपाईले गरेको कर्मले तपाईलाई पुरस्कृत गर्ने खालको समय पनि धनुराशिलाई देखिएको छ। तर केही चिजमा भने समाधान तपाईले खोज्नुपर्नेछ। असल साथी सङ्गतको कारणले गर्दा तपाईलाई घाटा लाग्न सक्छ। साथीभाइले तपाईलाई डुबाउन सक्छन्। साथीभाइको कारण कुनै मुद्दा मामिलामा फसिन सक्छ। साथीभाइको कारण कुनै तपाईँ अनएक्सपेक्टेड हानिमा पुग्न सक्नुहुन्छ। साथीभाइको कारण तपाईलाई कुनै न कुनै मनोदशा आउन सक्छ। यस्तो खालको चिन्तनमा तपाईँ फस्नु हुँदैन, पर्नु हुँदैन है। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक क्षेत्रका कामहरू तपाईँका बन्नेछन्। भाग्य सफल रहनेछ। आम्दानीका स्रोतहरूमा पनि त्यस्तो फेरबदल आउने छैन। पार्टनरसिपका कामबाट तपाईँले राम्रै लाभ लिन सक्नुहुन्छ। पति पत्नी बीचको सम्बन्धमा सुमधुरता आउनेछ। तर प्रेममा भने केही धोकाधाडी, केही बिछोड, केही तरङ्गहरू तपाईँका जीवनमा आउन सक्छन्। सन्तानको पक्षलाई लिएर केही मानसपटलमा केही कुराहरू उब्जिन सक्छन्। ईश्वरीय आशीर्वादलाई लिएर लाभको बाटो देखा पर्नेछ। सेयर मार्केट या विदेशसँग सम्बन्धित कामहरू या इन्टरनेटसँग सम्बन्धित कामबाट राम्रै लाभ लिन सक्नुहुनेछ। समाजमा तपाईँको मनोवृत्ति उच्च हुनेछ। तपाईँ फागुन महिना, त्यसै गरी जेठ महिना, असोज महिना, कार्तिक महिनामा प्रशस्त लाभ लिन सक्नुहुनेछ। भगवान शङ्कर अनि काली भगवतीको उपासना गर्दै सूर्यनारायणलाई जल चढाउँदै अगाडि बढ्नुभयो भने राहु केतुको खराब प्रभावबाट बच्न सक्नुहुनेछ। बृहस्पतिको लागि पहेँलो चिजहरू दान गर्ने, आफूभन्दा अग्रजको सेवा गर्ने, गुरुजनले भनेको मान्ने, यस्तो कर्म गर्नाले पनि बृहस्पति आफै तपाईँको राम्रो भएर जानेछ। यस्तै जानकारीमूलक उपयोगी भिडियोका साथ उपस्थित हुनेछौँ। नमस्ते।